उतापट्टि।
नगएको भए अहिले अर्कै हो। केही बारमा गयो।
भण्डारीजी, धेरै बधाई।
एकछिन, एकैछिन।
नमस्कार।
यहाँ तपाईँको चिटिया ल। ल हेर्नु। 102ले 100लाई शुभकामना।
ल, 102को शुभकामना।
102को 100लाई शुभकामना।
शुभकामना।
102को। बस्नु। क्षमा याचना सहित सुरु।
सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले कार्यक्रम 12:30 बजे गर्ने भनेर यहाँहरूलाई निमन्त्रणा पत्रमा बेहोरा उल्लेखित गरेको भए तापनि विशेष कारणवश हामी अलि ढिला हुन पुग्यौँ। त्यसका लागि म आयोजकको तर्फबाट सर्वप्रथम यहाँहरू समक्ष क्षमा चाहन्छु। आज हामी एउटा विशेष दिनमा छौँ। लेखनकुञ्जले हरेक दिन जसो यहाँ जन्मदिन मनाइरहन्छ। आज एक विशेष व्यक्तित्व जसले नेपालको न्याय क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, यस्ता व्यक्तित्वको आज 100औँ जन्मदिन रहेको छ। 102 वर्षको उमेरको व्यक्तित्वले 101लाई शुभकामना दिने यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि स्वागत गर्दछु। वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यूको 100औँ जन्मोत्सव समारोहमा हामी सरिक भइरहेका छौँ। आदरणीय महानुभावहरू, यहाँहरूको उपस्थितिले यो कार्यक्रम भव्य हुनेछ भन्ने विश्वास छ। यो एउटा ऐतिहासिक पल हो र हामी यहाँ एकत्रित भएका छौँ। वरिष्ठ अधिवक्ता, वकिलका महावकिल, न्यायाधीशका महान्यायाधीश, न्याय क्षेत्रका भीष्म पितामह वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यूको 100औँ जन्मोत्सव समारोहमा यहाँहरू सबैलाई म सृजना शर्मा हार्दिक स्वागत गर्दछु, हार्दिक अभिनन्दन गर्दछु। एक शताब्दी, 100 वर्ष, एक युग पुरा गर्नुभएको छ आजबाट कृष्णप्रसाद भण्डारीज्यूले। म यस अवसरमा विशिष्ट व्यक्तित्वहरूका यहाँ नाम उच्चारण गर्छु। आफै कृष्णप्रसाद भण्डारीज्यू, जो आजबाट 100 वर्ष प्रवेश गरिरहनु भएको छ, आदरणीय कृष्णप्रसाद भण्डारीज्यूलाई हामी सबैको तर्फबाट हार्दिक स्वागत, शुभकामनाका शब्दका साथ हार्दिक स्वागत गर्दछौँ। त्यस्तै आज हामीले प्रमुख अतिथिको रूपमा यहाँ 102 वर्षका व्यक्तित्व हुनुहुन्छ दिव्य शताब्दी पुरुष डाक्टर गौरीशङ्कर लाल दास। उहाँलाई हामीले आज पाएका छौँ। आदरणीय डाक्टर गौरीशङ्कर लाल दासज्यू हुनुहुन्छ। त्यस्तै हामी सबैको प्रतिनिधित्व गर्दै आदरणीय डाक्टर द्वारिकानाथ ढुङ्गेलज्यू हुनुहुन्छ। यो कार्यक्रमको कसरी कार्यक्रम गर्ने भन्ने विषयमा पनि सरको महत्त्वपूर्ण भूमिका रहेको छ। एक खालको कोअर्डिनेट काम सरले गरिरहनु भएको छ। त्यस्तै लेखन कुञ्जका अध्यक्ष कमल ढकाल सर हुनुहुन्छ, वरिष्ठ पत्रकार टङ्क पन्त सर हुनुहुन्छ, न्याय क्षेत्रका, सञ्चार क्षेत्रका, शिक्षण क्षेत्रका, प्रशासन क्षेत्रका दिग्गज दिग्गज व्यक्तित्वहरूलाई मैले यहाँ देखिरहेको छु, लेखकहरू देखिरहेको छु। सबैको नाम लिँदाखेरि हामी यसै त कार्यक्रम ढिला गरिरहेका छौँ, लिँदाखेरि समय घर्किँदै जानेछ। त्यसकारण यहाँहरू सबैलाई मैले ससम्मान यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम यो कार्यक्रम हामी 3-4 वर्षदेखि कृष्णप्रसाद भण्डारी बाको यहाँ जन्मदिन मनाइरहेका छौँ। यो वर्ष पनि हामीले सौभाग्य प्राप्त गऱ्यौँ। अर्को वर्ष पनि हामी यसरी नै जन्मदिन मनाउनेछौँ 101 को। यो कार्यक्रम किन गरियो, यो कार्यक्रमको औचित्य र यहाँहरू सबैलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि म लेखन कुञ्जका अध्यक्ष कमल ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you Srijana madam. अलिकति ढिला भयो कार्यक्रम, तपाईँहरूलाई कुर्नु पर्यो गर्मीमा, के गर्ने, त्यसको लागि एकदम क्षमा याचना गर्दछु। अब राम्रो कुरालाई कुर्नै पर्दो रहेछ जिन्दगीमा, यस्तै हो। सर्वप्रथम त 102 वर्षको दिव्य शताब्दी पुरुष, हेर्नु त नाम दिव्य शताब्दी पुरुष, यो तिनवटा शब्दको कति ठुलो महत्त्व छ। त्यसपछि मात्रै आउनुहुन्छ उहाँ डाक्टर भनेर, त्यसपछि मात्रै आउनुहुन्छ गौरीशङ्कर भनेर, त्यसपछि मात्रै आउनुहुन्छ लाल भनेर, त्यसपछि मात्रै आउनुहुन्छ दास भनेर। त्यस्तो मान्छे आउनुभएको छ, उहाँलाई एकदम विशेष नमस्कार छ, आइदिनु भयो, धेरै धन्यवाद। अब 100 वर्ष त्यसपछि, त्यसको लगत्तै पछि पछि हाम्रो चाहिँ भण्डारी बा, जसलाई सबैको वकिल हामीले भन्छौँ, वकिलका वकिल, महावकिल, तपाईँको न्यायाधीशका महान्यायाधीश, कति अब उपमा हाम्रो हरि उप्रेती सरले भन्नुहुन्छ, पोर्कोपालीदेखि भन्नु लाग्छ कानुनका वाङ्मय शताब्दी पुरुष। अब यो वर्षदेखि के भन्ने होला, 100 त पुग्नु त्यस्तो छ। त्यस कारण उहाँलाई पनि एकदमै विशेष नमस्कार, विशेष बधाई। बाटामा आउँदै गर्दा द्वारिका सर र मैले सोध्यौँ, तपाईँलाई 100 वर्ष हुनुभयो, कस्तो लाग्यो त? अहिले उहाँले नभने पनि अहिले भन्यो, उहाँले भन्नु मलाई त 100 लागेको छैन। यो गजब छ क्या उमेर भन्ने चिज चाहिँ गजब लाग्छ। बीपी कोइरालालाई के लाग्थ्यो अरे, हेर गिरिजा बाबु 10 वर्ष बढी बाँच्न पाए क्या गर्थेँ भन्ने लाग्थ्यो। महेन्द्रले त्यही भन्थ्यो अरे, पछि गिरिजाले त्यही भन्न थाले। मैले पछिल्लो समय सुजाता कोइराला मार्फत कति किताब बनाउँदा उसले पनि त्यही भन्थ्यो, 10 वर्ष पनि धेरै ठुलो कुरो रहेछ। त्यस कारण तपाईँको हेर्नु त अब 100 वर्षको उहाँ हुनुहुन्छ, ईश्वर सर हुनुहुन्छ 95, हाम्रो केशव सर 91, पुष्प लुइटेल हुनुहुन्छ। यहाँ त लटरम्म क्या पाकाको यहाँ चौतारी छ पछाडि, लटरम्म पाकाहरू। अब त्यसको त्यो पाकाहरूलाई ऊर्जा दिने मान्छे हुनुहुन्छ, कहिले टिभीमा गएर बोल्ने, कहिले कहाँ गएर बोल्ने, कहिले लेख्ने, हे हो गर्ने, रमाइलो गर्ने, एकदम विद्वान व्यक्तित्व। तपाईँले थाहा पाइसक्नुभयो डाक्टर द्वारिकानाथ ढुङ्गेल, उहाँ पनि यसको हे कमल गर्नुपर्छ भने ऊर्जा दिनुहुन्छ। त्यस कारण तपाईँहरू सबै अब बद्री सरलाई रिक्वेस्ट गरेर बोलाएको छ, हरि सरको कता मुद्दा छ भन्ने नि त वकिल, वकिलको महावकिल लिएर आउनुहुन्छ, तपाईँको मुद्दा त भनेपछि उहाँ पनि आउनुभयो। सबै तपाईँहरू जो अब दिपेन्द्र श्रेष्ठ हुनुहुन्छ, हाम्रो प्रदेश सभा मान्य हुनुहुन्छ, पूर्व त्यो प्रदेशको चाहिँ मन्त्री पनि हुनुहुन्छ, पर्यटन मन्त्री उहाँ पनि हुनुहुन्छ। सबै क्या 101 तपाईँहरू व्यक्तित्व हुनुहुन्छ। रामकृष्ण तिमल्सिना सरले फोन गर्नुभयो बिहान, अचम्म लाग्यो उहाँलाई नसोधिकन अभिनन्दन पत्रमा उहाँको नाम राखेको थिएँ, ठ्याक्क फोन गर्नुभयो, लिङ्क हेर्नु त पोजिटिभ लिङ्क कस्तो राम्रो हुँदो रहेछ। त्यस कारण कहिलेकाहीँ लाग्छ उमेर एकदमै ठुलो, त्यो चाहिँ क्रोनोलोजिकली उमेर एकदम ठुलो। कहिलेकाहीँ लाग्छ अब 29 वर्षमै शङ्कराचार्य जानुभयो, उमेर ठुलो कि तपाईँको चाहिँ एज भने के हो जस्तो लाग्छ। एकदम अलमलमा छु, तैपनि यो उमेरलाई मान्नुपर्छ। मेरो अब ममतामयी आमा जसले मलाई जन्माउनु अम्बिका ढकाल यहीँ हुनुहुन्छ, म एकचोटि उठिदिनु त अहिले तपाईँले बोल्न मलाई के बोल्न दिन्छस् भनेर तपाईँ बोल्नु उहाँ पनि हुनुहुन्छ। जन्मदिनमा आमालाई राख्नु, उहाँलाई पनि 100 वर्ष। यो कोठाभरि बाँच्ने मान्छे 100 वर्ष बाँच्नुहोस्, मेरो यति हो शुभकामना दिन्छु। सबै 102 वर्ष बाँच्नुहोस्। उहाँ त 100, हाम्रो डाक्टर साहबले त्यो एकदम वासुदेव प्रधान किताब विमोचन गर्न जानुभएको थियो, त्यहाँ भन्नुभएको थियो 120 त जान्छ होला मेरो भन्नुहुन्छ। यही हुनुहुन्छ होइन, आँखा तगडा छ। अस्ति पोर्कोपाली टिका लाउन गएको थिएँ म, अलिअलि लडेर ऊ बस्नु आएर छ नि, कस्तो भयो तपाईँलाई? म फेरि पछिल्लो धेरै भयो 10-15 वर्षदेखि 95 वर्षभन्दा माथिको छ टिका लगाउँथेँ, हेर्छु 10 वर्षमा कति मान्छे मर्दो रहेछ, कहिलेकाहीँ एकदम डर लाग्ने। अनि उहाँलाई सोधेँ तपाईँको त्यहाँ त्यो कार्यक्रममा त्यहाँ अस्ति टिका लगाउन जाँदा सोधेको, डाक्टर साहब के छ डाक्टर साहब, कान पनि ठिक छ हेर्नु न, आँखा पनि ठिक छ हेर्नु न, दाँत पनि ठिक छ, खुट्टा अलिकति कमजोर भएछ। यो खुट्टा र तपाईँको चाहिँ ऊ मिल्दो रहेछ दिमागको तालमेल। कर्णशाहको किताब लेख्दा उहाँले भन्थ्यो क्या, 85 वर्ष हुनुभयो, खुट्टा चाहिँ टेक्छु भने ठ्याक्क टेक्छ अरे, त्यसपछि दिमागले त टेक भन्छ, खुट्टा मान्दै मान्दैन, यताउता लटपटिन्छ। त्यही भएर यो गर्मी भयो नि यहाँ तल तल त खुट्टा नलटपटियोस् भनेर तपाईँलाई उकालो नलाओस् भनेर 3-4 खुड्किला भयो नकुने तल राखेको। अब आज बारको मान्छे उहाँ बारले च्यापा बनाएर राखेको छ, हामीले केही बोल्नै मिलेन। त्यहाँ त तपाईँको टिकाराम दाईहरू भेट्दै थियो अझ होइन भनेर डाक्टर आऊ म पनि वकिल हो भनेर ल्याउनु भयो। त्यस कारण तपाईँहरू अलिकति कुर्नु पऱ्यो, त्यसको लागि क्षमा याचना म माग्दछु। 100 वर्षको मान्छे हामीले सहन पनि पऱ्यो। अब बोल्नु पर्ने कुरा के छ र? प्रेरणाका यत्र यत्र ऊर्जावान मान्छे तपाईँहरू यहाँ हुनुहुन्छ, मैले बोल्ने के बोल्नु मैले? तपाईँ एउटा नाम एउटा हरि उप्रेती नै उहाँको हरि उप्रेतीको एउटा कथा छ, अब कति बेर लाग्यो त्यो भन्नलाई होइन? डाक्टर रामकृष्ण तिमल्सिना उहाँले भन्नुहुन्थ्यो पोहोरको पालि प्रधान न्यायाधीश हुने मान्छे हुनु भएन किन होला हेर्नु त भन्दा नभएको राम्रो कमल किन हुनु पऱ्यो उहाँ प्रधान न्यायाधीश हुनु यता गरेर राम्रो छ, उहाँको फेरि अलिक कड्केरै बोल्ने बानी छ नि त, त्यसो भन्नुहुन्थ्यो। अब उहाँ त्यहीँ हुनुहुन्छ। अब बद्रीबहादुर कार्की एउटा लिजेन्ड, तपाईँको उहाँको किताब कहिले आउला जस्तो मलाई पनि लाग्छ। हाम्रो भोला खनालले त्यो किताब कहिले आउला म पढ्न पाउला भन्नुहुन्छ। त्यस कारण सबै तपाईँहरू हेर्नु त कति राम्रो। अब कृषिको वैज्ञानिक यहाँ हुनुहुन्छ फेरि अर्को, अब तपाईँको कम्युनिटी फरेस्ट बनाउने मान्छे हुनुहुन्छ डाक्टर जगदीश चन्द्र बराल। यस्तो मिठो गाउनुहुन्छ। उता अर्को हाम्रो दरिका नाथ ढुङ्गेलसँग नाम मिल्ने दरिका सर पछाडि हुनुहुन्छ। 101 मान्छेहरू तपाईँ हुनुहुन्छ। अर्को भिलेज सूर्यनको पिता हुनुहुन्छ तपाईँको यहाँ हाम्रो सुरेन्द्र भक्त प्रधानको। अब नाम मात्रै हो, फेरि कानले चाहिँ के सुन्छ भने मेरो नाम आएन भने सुन्छ, बर्बाद छ क्या यो कुरो। बडा यो कान गजब चिज छ, मेरै नाम आइदियो हुन्थ्यो, मेरो नाम किन आएन? आँखाले भन्छ मेरै नाम चाहिँ किन देखिएन? यो आँखा र कानलाई छोडेर बाँच्न सके कति राम्रो हुन्थ्यो। मलाई लाग्छ भण्डारी बाले चाहिँ त्यो हृदयले बाँच्नु भनेर सिकाउनु भएको छ नि हाम्रो डाक्टर साहबले, उहाँले त्यो हृदयले बाँच्ने भएर त उमेर बढ्दो होला नि, नत्र कहाँबाट उमेर बढ्थ्यो होला र। त्यस कारण उहाँहरूकोबाट सिक्ने कुरा भने आँखा र कानलाई अलिक परै छोडेर मेरो नाम आयो कि आएन, मेरो चाहिँ तपाईँको कानले सुनेन मेरो नाम, मेरो नाम आँखाले देखेन भन्नुभन्दा त्यो छोडेर हृदयले बाँच्न पाए कति राम्रो हुन्थ्यो। धेरै बेर बोलेर म तपाईँहरूलाई बोर गर्न चाहन्न। धेरै मान्छे कथा सुनेर जति पनि बोल्न सक्छु। 100 वर्ष बाँच्न जीवेत सरदम सतम भन्थ्यो, अब वेदको वाक्यलाई पनि माथि राख्नु पऱ्यो। हाम्रो डाक्टर साहबले भने जस्तो 120 वर्ष बाँच्नु पऱ्यो। तपाईँहरू सबै यो कोठाभरिको मान्छे लटरम्म 120 वर्ष बाँचे हेर्न पाऊँ भन्नु पऱ्यो मैले पनि। तपाईँहरू सबैलाई शुभकामना, उहाँको जन्मदिनमा उहाँलाई विशेष शुभकामना। कार्यक्रम लगातार हामीले 4-5 वर्षदेखि यता गरिरहेछौँ। अहिले म सम्झिरहेको छु भैरव रिसाल दाईको प्रत्येक वर्ष बर्थडेमा हामी किताब निकाल्थ्यौँ। किनभने जीवन चाहिँ ऊर्जावान बनाउनलाई तपाईँको ऊर्जावान मान्छेहरू नै वरिपरि राख्नु पर्दो रहेछ क्या। भण्डारी बा पनि एउटा ऊर्जावान मान्छे हो, डाक्टर गौरीशङ्कर लालदास एउटा ऊर्जा मान्छे हो, सुरेन्द्र दाई कति भाग्यमानी, म्याडम कति भाग्यमानी होइन, जहिले पनि केटकेटी हुनु पाउने। 102 वर्ष मान्छे भएपछि बच्चा त 80 वर्ष भयो भने केटकेटी हुन्छ हेर्नुहोस्। अब डाक्टर हाम्रो ढुङ्गेल डाक्टर साहबको अहिले कुरा गरेँ, उहाँको बाको उमेर रहेछ उहाँको, ल हेर्नु न, उहाँ त केटकेटी भन्न पाइयो नि त। त्यस कारण उमेर कति राम्रो पनि कुरो रहेछ हेर्नुहोस् होइन। त्यसो धेरै बाँच्नुहोस्, स्वस्थ भएर बाँच्नुहोस्, मस्त भएर बाँच्नुहोस्। तपाईँहरू सबैलाई मेरो यही शुभकामना छ। यो कार्यक्रमको उद्देश्य पनि यही हो, अलिकति ऊर्जा मिलोस् तपाईँलाई, तपाईँको कानलाई, आँखालाई, पाचन प्रणालीलाई, सबैलाई ऊर्जा मिलोस् भन्ने हो। तपाईँहरू सबैलाई मेरो शुभकामना छ। भण्डारी सरलाई धेरै शुभकामना। Thank you very much.
स्वागत मन्तव्य तथा कार्यक्रमको औचित्यमाथि कमल सरले यी शब्दहरू, यी मर्म र भावनाहरूले स्पष्ट गरिसक्नु भएको छ। म भण्डारी बालाई माला लाएर सरले शुभकामनाका लागि हार्दिक अनुरोध गर्दछु।
हजुर,
ल
त्यो ऊ चाहिन्छ होइन त 102 वर्षको मान्छेले 100 वर्षलाई माला लाउने कति भाग्यमानी त हामीहरू हेर्नु त।
देखाउनु खिच न। ओके।
हजुर, मेरो सौभाग्य छ भने
डाक्टर साहबको भाग्य हो यो। ल
त्यही त हामी हाम्रो
पहिला यो बुवा यो
यो लगाइदिनु।
उठ न, उठेर खिच न, उठेर नहल है।
लगाइदिनु, पहिला मलाई छोपिन्छ बुवा, पहिला
गर्नु।
यो लगाइदिनु।
ए
ल म
ए हजुर, यता पछाडि झार्नु लगाइदिनु न। यो पनि
म्याडम त्यो रातो झोला मुनि राख्नु न
यो दिनु
रातो झोला
दिदी।
ल यो दिनु।
यो लगाइदिनु।
त्यो राम्रो देखियो।
ल कस्तो।
सुन्दर अप्रितम छ होइन यो 103 ले 100 लाई माला नै यो त एकदमै अप्रितम।
कमल हल सेन्टरमा बस्नु।
लाउँछु आफ्नै आफ्नै चाहिँ आफ्नै बारेको है।
यति बेला दीप पनि प्रज्वलन गर्नुहोला।
ठुलो काम गर्दै
दीप पनि यति बेलै बाल्नु।
उहाँलाई दिइराख्नु है, यहाँ किन अन्धकार ल यहाँ त आज त अब यो बालिदिनु एउटा दीप यो सूर्यलाई समान हुन्छ कि ल बायो बालिदिनु।
डाक्टर संस्था भनेको
सँगसँगै हामी शताब्दी दीप प्रज्वलन पनि गर्दैछौँ।
हजुरको यसो जाइएको छ, अहिले धेरै काम गर्दैछ।
कस्तो राम्रो
दुइटै मिलेछ, धेरै काम गर्दैछ।
बाल्यो। है यता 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 हजुर उभिनु उभिनु ल
बाबु
कस्तो
निकालेर छोडिदिएको।
भइगयो।
म एउटा कार्यक्रममा
ल हजुर बस्नु। बस्नु बस्नु।
100 वर्षको प्रतीक स्वरूप 100वटा पाला र दीप राखेका छौँ र यी दीपहरू बलिरहनेछन्। आज 100वटा दीप पालै पालो यहाँ प्रज्वलन हुनेछन्। एउटा दीप प्रमुख अतिथिबाट बलिसकेको छ। प्रत्येक दीप उहाँको जीवनको एक वर्ष हुनेछ। प्रत्येक ज्वाला उहाँको सेवा, त्याग र समर्पणको प्रतीक हो भन्ने लाग्छ। जब यी 100 दीप एकसाथ जल्नेछन्, यो शताब्दीको तेजस्वी यात्राको जीवन्त अभिव्यक्ति पनि यो दीपबाट देखिनेछ भन्ने लाग्छ। यहाँहरूलाई अनुकूल हुँदाखेरि सबैजनाले यो दीप बाल्न सक्नुहुनेछ। कृष्णप्रसाद भण्डारीज्यूको आजको जन्मदिनको दिनमा एक एक दीप बल्नेछ, एक एक वर्षको स्मृति जागिरहनेछ। उहाँले बिताउनुभएका ती वर्षहरू, उहाँले गर्नुभएका सङ्घर्ष, सेवाका, समर्पणका यी दीपहरूमा बल्नेछन्। 100 दीप प्रज्वलित हुनेछन्। एक शताब्दी उज्यालो जसरी उहाँले जीवन बिताउनुभयो, त्यसै गरी यहाँ बत्तीमा पनि उज्यालो थपिनेछ। हाम्रो यो बत्ती भनेको कृतज्ञताको प्रतीक पनि हो। सतत प्रणाम हामी सबैको तर्फबाट कृष्णप्रसाद भण्डारीज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना। अब हामी सबैको तर्फबाट एउटा अभिनन्दन पत्र छ। त्यो अभिनन्दन पत्र हामी कृष्णप्रसाद भण्डारीज्यूलाई समर्पण गर्दैछौँ। कृष्णप्रसाद भण्डारीज्यूलाई अब आजका प्रमुख अतिथि डाक्टर गौरीशङ्कर लाल दासज्यूबाट हामी प्रमुख अतिथिको अनुमतिले मैले नै यो अभिनन्दन पत्रमा लेखिएको बेहोरा यहाँ वाचन गर्दैछु। साहित्य लेखन अमरताको यात्रा हो, लेखनकुञ्ज, थापागाउँ, नयाँ बानेश्वर। अभिनन्दन पत्र। आदरणीय वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यू, तपाईँ वकिलका महावकिल, न्यायाधीशका महान्यायाधीश, न्याय क्षेत्रका भीष्म पितामह, आजको दिनदेखि 100 वर्ष पुरा पुग्नु भएकोमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। तपाईँले आफ्नो लामो जीवन नेपाल र नेपालीको हक हितका लागि समर्पण गर्नुभएको छ। विशेष गरी कानुनी राज्य स्थापनाको क्षेत्रमा तपाईँले गरेको सेवा युग युगसम्म नेपालीले सम्झिरहनेछन् भन्ने हामीलाई विश्वास छ। कानुन व्यवसायी तयार गर्ने विषयमा होस् वा कानुनी शिक्षाको श्रीवृद्धिमा तपाईँको लामो योगदान सिङ्गो देशले सदा सम्झिरहनेछ। मुलुकको प्राविधिक जनशक्ति तयार गर्न तपाईँले उल्लेखनीय योगदान गर्नुभएको छ। आँखा उपचार लगायत चिकित्सक तयार गर्ने शैक्षिक संस्था मुलुकमै स्थापना गर्ने लगायतका कार्यमा पुर्याउनु भएको योगदान सराहनीय छ। त्यसैले शताब्दी वर्ष जन्मोत्सव समारोहमा यहाँको सार्वजनिक अभिनन्दन गर्दछौँ।
साथै दीर्घ जीवनको कामना गर्दै तपाईलाई बाँकी जीवन राष्ट्र र राष्ट्रवासीको हितमा व्यतीत गर्ने शक्ति प्राप्त होस् भनी भगवानसँग प्रार्थना गर्दछौँ। कानुन वाङ्मय शताब्दी पुरुष तपाईको स्वस्थ तथा दीर्घ जीवनको कामनासहित अझै वर्षौंसम्म मुलुकको विविध क्षेत्रमा योगदान पुर्याइरहनुहोस् भन्ने शुभकामनासहित यो अभिनन्दन पत्र अर्पण गर्दछौँ। जीवेत शरदं शतम्। लोकेन्द्र बहादुर चन्द, पूर्व प्रधानमन्त्री, डाक्टर गौरीशंकर लाल दास, दिव्य शताब्दी पुरुष, कमल ढकाल, अध्यक्ष लेखनकुञ्ज, श्री 108 टहलकिशोर महाराज, घनश्याम थापा, नेपाली पहिलो प्रोफेसनल गल्फर, डाक्टर रामकृष्ण तिमल्सिना, डाक्टर केशव प्रसाद शर्मा, डाक्टर द्वारिकानाथ ढुङ्गेल, बद्रीबहादुर कार्की, हरिप्रसाद उप्रेती, राधेश्याम अधिकारी, सीताराम अधिकारी, पुण्यप्रसाद लुइटेल, कृष्णप्रसाद देवकोटा, टीकाराम भट्टराई, अम्बिका ढकाल, सृजना ढकाल, सिमल ढकाल, टङ्क पन्त, किरण गिरी, सन्तोष आचार्य, ठमनाथ घिमिरे, सविता भण्डारी दाहाल, शीतल कादम्बिनी, डाक्टर सुरेन्द्र भक्त प्रधानाङ्ग, राम कोइराला, कृष्णबहादुर ऐर, कृष्ण ढकाल याकु अछाम, भोला खनाल, पाकाको चौतारी परिवार, सृजना शर्मा, अर्जुन ढुङ्गाना, नगेन्द्र लामा, कैलाश कुमार कार्की, रेणुका आचार्य, चाहना श्रेष्ठ, विनोद कार्की, ऋषिराम सापकोटा, सौरभ सापकोटा, मिति 2083 साल जेठ 28 गते, 11 जुन 2026 भनेर यो बेहोरामा लेखिएको छ।
ल है, उहाँको तर्फबाट डाक्टर साहबले, म डाक्टर साहबको तर्फबाट म दिदिउँ। प्लिज। ल। हजुर, ल।
सर, यता है। सर, जरी सर, अलि अगाडि आउनु त।
सर, म अझ अगाडि जानुपर्छ।
कमल सर, यता, यता हेर्नु, यता। मेरो क्यामेरा।
ल, जानुहुन्छ, ल।
ल, आउनु, आउनु, ल।
त्यही म अगाडि गएर
ठिक छ, यहीँ बस्नु, यहीँ बस्नु, ठिक छ, ल।
भोलि नराम्रो आउट भन्ने चाहिँ।
उहाँले आउनु, यो चिया दिनु त।
ओके।
ल, किन माया गर्नु? ल, हजुर, ल, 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 यो त गजबै भयो हजुर।
ल।
उठ्नु, उठ्नु, उठ्नु लाग्यो मलाई अघि।
त्यही त। ल।
हार्दिक धन्यवाद। अब हामी उपस्थित महानुभावहरूबाट छोटो शुभकामनाका शब्दहरू लिनेछौँ। यहाँ इच्छुकहरूले हात
सबैमा मेरो हार्दिक नमन। उमेरमा सायद मेरो बुबा बाँचिरहनु भएको भए डाक्टर गौरीशंकर लाल दासजीकै उमेरको हुनुहुन्थ्यो र मेरो बुवा पनि स्वास्थ्यमै हुनुहुन्थ्यो, तपाईँ पनि स्वास्थ्यमै हुनुहुन्छ डाक्टर साहब, नमन। अर्को त म आज हामी यहाँ जसको जन्मदिन मनाउनको लागि उपस्थित भएका छौँ, विश्लेषण उहाँको बारेमा विभिन्न विश्लेषणहरू प्रयोग भइसकेका छन्, त्यो म दोहोऱ्याउन चाहन्न। म केवल उहाँलाई सम्झना गर्न चाहन्छु र शुभेच्छा, अझै लामो जीवनको लागि म शुभेच्छा दिन चाहन्छु। कृष्णप्रसाद भण्डारीलाई मैले सायद कानुनको विद्यार्थी हुँदा विक्रम सम्वत 2020 को दशककोमा कानुनको विद्यार्थी हुँदा उहाँको नाउँ सुनेको थिएँ कि थिइनँ म भन्न सक्दिनँ, तर दरबार स्कुलमा मैले आज सम्झनै पर्ने व्यक्तित्वलाई सम्झिएर उहाँलाई म सम्झन चाहन्छु र अनि उहाँसँग काम गरेका दिनहरूलाई अलिकति म सम्झना गर्छु। नेपालमा कानुनको क्षेत्रमा र कानुनलाई आज कानुनको शिक्षा र नेपालमा कानुनी व्यवसायीहरूको सुरुवात एउटा पढेलेखेका र यही देशमा कानुनको शिक्षा सुरु गर्नुपर्छ भनेर सुरु गर्ने तीन व्यक्तिहरूलाई म सम्झन चाहन्छु, जसको विद्यार्थी कृष्णप्रसाद भण्डारीजी पनि हुनुहुन्थ्यो। र सौभाग्यले ती तीनजना मध्ये त्यो दुईजना मेरा गुरु पनि भए र म कुनै बखत शिक्षक हुँदाखेरि मेरा अग्रज पनि रहे। ती प्रातःस्मरणीय व्यक्तिहरू प्राध्यापक प्राचार्य रामराज पन्त, प्राध्यापक प्राचार्य आशुतोष गङ्गुली र अर्का प्रसिद्ध विद्वान र नेपालको देखेँ मात्रै मैले, तर उहाँसँग मैले काम गर्ने मौका र उहाँको विद्यार्थी हुन पाइनँ, र प्रधान न्यायाधीश रत्नबहादुर बिष्ट। आज हामीले यस अवसरमा कृष्णप्रसाद भण्डारी जन्माउने व्यक्तिले नेपालमा त्यो ल कलेज सुरुवात नगरेको भए आज कृष्णप्रसाद भण्डारीजीले पनि सायद उहाँलाई कानुनकै पढ्ने इच्छा थियो भने भारत जानु पर्थ्यो होला। नेपालमै एउटा दरबार स्कुलमा र त्यो बेला युवराज महेन्द्रले त्रिचन्द्र कलेजको सरस्वती सदनमा, म जहाँसम्म सम्झन्छु, I could be wrong, तपाईँहरू यसमा राजनैतिक दर्पण नामक किताबको पहिलो भाग पढ्नुहोला र त्यस बेलाका गोरखापत्र पढ्नुहोला। त्यस बखतमा नेपालमा कानुनको शिक्षा नै सुरु गर्नुपर्छ भनेर त्यो बेलाका यी तीन व्यक्तिहरूले त्यो सरकारसँग अनुमति लिएर, मलाई लाग्छ त्रिचन्द्र कलेजको सरस्वती सदनमा थियो, तर हामी पढ्ने बखतमा दरबार स्कुलको उत्तरतर्फ, दक्षिणतर्फको माथिल्लो कोठा, सबभन्दा माथिल्लो तलामा हामी पढ्थ्यौँ। र मैले भनिहालेँ, म यस मानेमा भाग्यमानी भएँ कि रामराज पन्तजीसँग पढेँ र त्यसपछि आएर मैले प्रोफेसर गाङ्गुलीसँग पढेँ। त्यो गाङ्गुलीजीसँग भारतको संविधान पढ्दाखेरिको रमाइलो कथा पछि गरौँला। र रत्नबहादुर बिष्टजीसँग पढ्न पाइनँ र अनि मेरा गुरुहरू हुन पुगे। जति पनि भए त्यसमध्येमा सायद केही मात्रै बचेका होलान् मेरा गुरुहरू। र म छोड्ने छोड्ने बेलामा उहाँ आइपुग्नु भएको हो र मुल्की ऐन उहाँले पढाउनु भएको मलाई कता कता सम्झना छ, त्यो 20को मध्य दशकमा। पछि उहाँ जब प्रसिद्ध वकिल हुन थाल्नुभयो, राजनीतिमा अभिरुचि लिन थाल्नुभयो, त्यस बखतमा हामी भर्खर भर्खर सिंहदरबारमा पसेका थियौँ र त्यो पस्दाखेरि हामीलाई त्यो बेला केही व्यक्तिहरूलाई स्नातक चुनावमा भोट नदिनु भनेको थियो। तर हामी त्यो बेलाका युवा अधिकृतहरूले त्यो बेला विद्रोह जनाएर हामीले सबैले जसलाई भनिएको थियो त्यसलाई नदिएर अरूलाई दिएका थियो। सायद त्यसमध्येमा कृष्णप्रसाद भण्डारीजी पनि हुनुहुन्छ। पछि त अब सँगै हामीले काम गऱ्यौँ, पाकाहरूको चौतारीमा पनि उहाँसँग हामीले ठट्टा मजाक गर्ने मौका पायौँ। केही 3-4 वर्षदेखि यो यसरी कमलजीको सदाशयतामा यो कार्यक्रम चल्दैछ। कमलजी, तपाईँले मलाई समावेश गर्नुभएकोमा धेरै धेरै धन्यवाद। वास्तविकमा तपाईँको कार्यक्रम हो, मलाई त यति महत्त्व दिइरहनु पर्ने थिएन जति तपाईँले भने पनि। तर जे होस्, मलाई आज खुसी लागेको छ। अग्रजहरू हुनुहुन्छ, मेरा दाईहरू हुनुहुन्छ, यहाँ पाकाका चौतारीका दाईहरू हुनुहुन्छ, समकालीन मित्रहरू हुनुहुन्छ, वकिल मित्रहरू हुनुहुन्छ। अहिले भर्खरै त्यहाँबाट ल्याउनेवाला, छोड्नेवाला थिएनन् वकिल मित्रहरूले। मैले के भन्नु पर्यो भने आज हाम्रो दिन हो, म पुरानो कानुनको विद्यार्थीहरूले हिँड्नुहोस् गुरु भनेर ल्याएको, नत्र भने उहाँलाई त्यहाँ छोड्नेवाला थिएनन्। जे होस् गुरु, अझ पनि कहिलेकाहीँ उहाँ, आज त अब उहाँको कानको अप्ठ्यारो परेछ, होइन, अझ पनि उहाँ देश विकास गर्नुपर्छ, तिमीहरूले हुँदैन, अलिक कमाउने काम गर्नुपर्छ है भन्नुहुन्थ्यो अस्तिसम्म पनि। र अर्थ आर्जन गर्नुपर्छ भन्नुहुन्थ्यो। अब त स्वास्थ्यले पनि त्यस्तै धारा अझै पनि अर्थ आर्जन गर्नुपर्छ, देश विकास गर्नु छ भने कमाउनै पर्छ भन्नेमा उहाँहरूको प्रेरणा मिल्दै रहोस् हामीलाई। सुस्वास्थ्यको कामना गर्छु। मौका दिनुभयो, धेरै धेरै धन्यवाद। पाकाहरूको चौतारीको तर्फबाट अरू दाईहरू पनि हुनुहुन्छ, अरू मित्रहरू पनि हुनुहुन्छ। आफ्नो तरिकाबाट उहाँको सुस्वास्थ्यको कामना हुने नै छ। म व्यक्तिगत रूपमा, गुरुको रूपमा, हाम्रा त गुरु हो, के पढाए पनि नपढाए पनि कानुनका त गुरु नि। अब केही पऱ्यो भने कृष्णप्रसाद भण्डारी, बद्रीजी हाँस्दै हुनुहुन्छ, हरिजी हाँस्दै हुनुहुन्छ। भनेपछि यस्तो अवसरमा त्यसमा पनि 102 वर्षको डाक्टर गौरीशङ्करलाल दास, उहाँ आफै इतिहास हो, आफै इतिहास हो उहाँ। उहाँलाई म पनि सम्झना छ कि छैन, म दार्चुलाको प्रमुख जिल्ला अधिकारी थिएँ 36-38मा। त्यो बखतमा रिटायर भएर मानसरोवर जान आउँदा एउटा थोत्रो घरमा जिल्ला कार्यालय थियो, आएर कसरी जाने हो सिडिओ साहब भनेको म अहिले पनि सम्झन्छु।
र पछि पनि उहाँ धेरैचोटि जानुभएको छ। यी दुई व्यक्तित्वको अगाडि मलाई उपस्थित हुने र दाईहरूको अगाडि उपस्थित हुने मौका दिएकोमा धेरै धेरै धन्यवाद। र अन्त्यमा एकचोटि फेरि म नेपालको कानुनको क्षेत्रका हस्तीको 100औं जन्मोत्सवको उपलक्ष्यका कार्यक्रम आयोजना गरेर यो लेखन कुञ्जले ठुलो गुण लगाएको छ र मलाई बोल्ने मौका दिएको छ। धेरै धेरै धन्यवाद। फेरि एकचोटि उहाँको सुस्वास्थ्यको कामना गर्छु। धन्यवाद।
आज लोकेन्द्र बहादुर चन्दज्यू पनि यो कार्यक्रममा उपस्थित हुने कुरा थियो। उहाँको अलिक ढाडमा समस्या भएको कारणले उहाँले हामीलाई शुभकामना आफ्नै हातले लेखेर पठाउनु भएको छ। म यो पढेर सुनाउँछु। परम प्रिय कमलजी, नमस्कार। परम आदरणीय गुरु कृष्ण प्रसाद भण्डारीज्यूको शताब्दी समारोहमा आमन्त्रित गर्नुभएकोमा म आभारी छु। मेरो समारोहमा सामेल हुने उत्कट इच्छाबारे यहाँलाई जानकारी होला भन्ने विश्वास गर्दछु। शारीरिक कष्टले गर्दा उपस्थित हुन नसकेकोमा क्षमा प्रार्थी छु। विशिष्ट व्यक्तित्वका धनी परम आदरणीय गुरुमा यस अवसरमा मेरो बधाई र विनम्रतापूर्वक शुभकामना निवेदन गरिदिनु हुन प्रार्थना पनि गर्दछु। धन्यवाद, लोकेन्द्र बहादुर चन्द भनेर आफ्नै यो लोकेन्द्र बहादुर चन्दकै अक्षर हो, उहाँले आफ्नै अक्षरले यो शुभकामना पठाउनु भएको छ। हामी लोकेन्द्र बहादुर चन्दज्यूको पनि सुस्वास्थ्य र दीर्घ जीवनको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हार्दिक धन्यवाद छ। अब यसपछि हामी क्रमशः छोटोमा शुभकामना, छोटोमा हामी कृष्ण प्रसाद भण्डारी बालाई शुभकामना दिउँ।
शताब्दी पुरुष वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीज्यू प्रति हार्दिक अभिनन्दन। डाक्टर साहब, आपके लिए भी है। सफर में धूप तो होगी, सफर में धूप तो होगी, जो चल सके तो चले। आप तो चल रहे हैं, ये भी चल रहे हैं, हम लोग भी आप ही से साथ साथ चलेंगे, हम लोग भी आप ही के साथ चलेंगे। सफर में धूप तो होगी, जो चल सके तो चलो। सभी हैं भीड़ में, हम सब भीड़ में हैं, सभी हैं भीड़ में, तुम भी, तुम भी, तुम भी, तुम भी निकल सको तो चलो, निकल सको तो चलो। आज हामी एउटा साधारण जन्मोत्सव मनाइरहेका छैनौँ, हामी एउटा शताब्दीको उत्सव मनाइरहेका छौँ, जसको जीवन आफैमा एउटा पुस्तक हो, एउटा विश्वविद्यालय हो, एउटा इतिहास हो। लेखन कुञ्जद्वारा आयोजित यस ऐतिहासिक समारोहमा उपस्थित भएर श्रद्धेय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीज्यूलाई हार्दिक अभिनन्दन अर्पण गर्न पाउनु मेरा लागि गौरव, सौभाग्य, आत्मीय आनन्दको विषय बनेको छ। मानिस जन्मन्छ, बाँच्छ, एक दिन इतिहास बन्दछ। तर केही व्यक्तिहरू, डाक्टर गौरीशङ्कर लाल दास जस्ता, डाक्टर कृष्ण प्रसाद भण्डारी जस्ता, यी केही व्यक्तिमा पर्नुहुन्छ यहाँहरू। तर केही व्यक्तिहरू यस्ता हुन्छन् जो इतिहासको मा पर्दैनन्, इतिहास निर्माण गर्दछन्। उहाँहरूले इतिहास पढ्नुपर्ने जरुरतै छैन, इतिहास निर्माण गरिरहनु भएको छ उहाँहरूले। कृष्ण प्रसाद भण्डारीजी यही कोटिका व्यक्तित्व हुनुहुन्छ। 100 वर्ष र 102 वर्ष दुई दिग्गजहरू हुनुहुन्छ। 100 वर्षको आयु केवल समयको गणना होइन, यो एक शताब्दीको चेतना हो, यो एक युगको अनुभव हो, यो अनेक राजनीतिक परिवर्तन, सामाजिक रूपान्तरण, कानुनी सङ्घर्ष, राष्ट्रिय उतार चढाव र पुस्तान्तरणको जीवित साक्षी हो। उहाँले भण्डारीजीले, उहाँले शासनको उत्थान राणाहरूको देख्नुभयो, प्रजातन्त्रको उदय देख्नुभयो, पञ्चायतको उत्थान र पतन देख्नुभयो, बहुदलीय व्यवस्थाको पुनर्स्थापना देख्नुभयो, जनआन्दोलन देख्नुभयो, गणतन्त्रको स्थापना देख्नुभयो। सक्छु है एक मिनटमा। यस अर्थमा भण्डारीजी केवल एक व्यक्ति होइन, केवल एक व्यक्ति होइन, नेपालको 100 वर्ष इतिहासको जीवित अभिलेख हुनुहुन्छ। वो लोग, डॉक्टर साहब, आप जैसे लोग, भण्डारी जैसे लोग, वे लोग बहुत खास होते हैं। आप जैसे लोग, भण्डारी जैसे लोग बहुत खास होते हैं दुनिया में, जो उम्र नहीं, तजुर्बों के साल गिनते हैं। आपके इतने तजुर्बे हैं, उसको गिनिए, साल तो यही चलता रहेगा। आदरणीय महानुभावहरू, कानुन केवल धाराको सङ्ग्रह होइन, कानुन केवल धाराको सङ्ग्रह होइन, कानुन न्यायको आत्मा हो। न्याय केवल अदालतको निर्णय होइन, समाजको नैतिक विवेक पनि हो। कृष्णप्रसाद भण्डारीज्यूले आफ्नो सम्पूर्ण जीवन यही न्याय चेतनाको सेवामा समर्पित गर्नुभयो। कानुन केवल धाराको सङ्ग्रह होइन, उहाँले कानुनलाई पेसा मात्र बनाउनु भएन, धर्म बनाउनु भयो। अदालतलाई कार्यस्थल मात्र बनाउनु भएन, न्यायको मन्दिर बनाउनु भयो। आज पनि 100 वर्षको उमेरमा उहाँ यदाकदा अदालतमा बहस गर्न पुग्नुहुन्छ भन्ने सुन्दछु। जहाँ कतिपय मानिसहरू 60 वा 70 वर्षमै सक्रिय जीवनबाट विश्राम खोज्दछन्, त्यहाँ शताब्दी पुरुष भण्डारीज्यू अझै पनि न्यायको पक्षमा आफ्नो वाणी, आफ्नो तर्क र आफ्नो ऊर्जा प्रयोग गरिरहनु भएको छ। यो केवल पेशागत सक्रियता होइन, यो कर्तव्यप्रतिको अद्वितीय निष्ठा हो। यस दृष्टिले हामीलाई एउटा गहिरो सन्देश दिन्छ। उमेरले शरीरलाई वृद्ध हुन दिँदैन। बुजुर्गी उम्र से नहीं आती, डॉक्टर साहब, बुजुर्गी उम्र से नहीं आती। भण्डारी जी, बुजुर्गी उम्र से नहीं आती, फिक्रों की बुलंदी से। आप लोग फिक्र कर रहे हैं, क्या अच्छाई है, क्या बुराई, सबसे देख रहे हैं। फिक्रों की बुलंदी से आती है जनाब। उहाँलाई देख्दा, तपाईँ दुईजनालाई देख्दा, तपाईँहरूलाई देख्दा समयले तपाईँहरूको कपाल सेतो बनायो होला, तर तपाईँहरूको चिन्तनलाई कहिले वृद्ध बनाउन सकेन। आदरणीय उपस्थित सज्जनवृन्द, आजको संसारमा सफल मानिस धेरै भेटिन्छन्, तर सम्मानित मानिस कम भेटिन्छन्। दुईजना सम्मानित हुनुहुन्छ। पद धेरैले प्राप्त गर्दछन्, तर प्रतिष्ठा थोरैले कमाउँछन्। सम्पत्ति धेरैले जोड्दछन्, तर विश्वास थोरैले कमाउँछन्। कृष्णप्रसाद भण्डारीज्यूको जीवनको सबैभन्दा ठुलो उपलब्धि उहाँले कमाउनु भएको विश्वास हो। उहाँले आर्जन गर्नुभएको नैतिक प्रतिष्ठा हो। उहाँले निर्माण गर्नुभएको सार्वजनिक सम्मान हो। नाम कमाना आसान है डॉक्टर साहब, नाम कमाना आसान है, मगर नाम पर यकीन कायम रखना मुश्किल है। आप लोग यकीन कायम रख रहे हैं दोनों आदमी।
यह बड़ा मुश्किल काम है। उहाँले एक लामो शताब्दी, लामो यात्रामा कठिन कार्य सम्पन्न गर्नुभएको छ। आज हामी जन्मदिन मात्र मनाइरहेका छैनौँ, हामी मूल्यहरूको उत्सव मनाइरहेका छौँ। हामी अनुशासन, अध्ययनशीलता, न्यायप्रतिको आस्था, राष्ट्रप्रतिको समर्पणको उत्सव मनाइरहेका छौँ। यस्ता व्यक्तित्वहरू समाजका लागि दीपस्तम्भ हुन्। एक सय दीप छ यहाँ। उनीहरू आफै उजाला भएर मात्र बस्दैनन्, अरूलाई पनि बाटो देखाउँछन्। चिराग, चिराग है, चिराग जलते रहे, चिराग जलते रहे आंधियों के मौसम में भी। आप लोग चिराग हैं। चिराग जलते रहे आंधियों के मौसम में भी, इसीलिए तो उजालों का सिलसिला ठहरा। भण्डारीजीको जीवन पनि यस्तै उज्यालो सिलसिला हो। आजको पुस्ताले उहाँको जीवनबाट सिक्नुपर्ने सबैभन्दा ठुलो पाठ भनेको निरन्तर सक्रियता हो। हामीले स्मरण गरौँ, जीवनका अन्तिम घडीसम्म पनि समाजप्रति उत्तरदायी रहने भावना हो। ज्ञानलाई निरन्तर परिष्कृत गर्दै जाने संस्कार हो। यस 100 वर्षको उमेरमा पनि बहस गर्न अदालत पुग्ने उहाँको ऊर्जा वास्तवमा सम्पूर्ण समाजका लागि प्रेरणाको स्रोत हो। यसले हामीलाई सिकाउँछ, जीवनको सार विश्राममा होइन, योगदानमा हुन्छ। सक्न लाग्यो 1 मिनट मात्रै छ। मानिस कति बाँच्छ, मानिस कति बाँच्छ भन्ने महत्त्वपूर्ण छैन। मानिस कति बाँच्छ भन्ने महत्त्वपूर्ण छैन। उसले उसको बाँचेका वर्षहरू, उसले बाँचेका वर्षहरू कति अर्थपूर्ण छ भन्ने महत्त्वपूर्ण छ। कृष्णप्रसाद भण्डारीजीले केवल 100 वर्ष बिताउनु भएको छैन, 100 वर्षलाई सार्थक बनाउनु भएको छ। कुछ लोग उम्र भर जीते हैं। डॉक्टर साहब, आप तो डॉक्टर हैं। कुछ लोग तो उम्र भर जीते हैं मगर जिंदा नहीं रहते, मगर जिंदा नहीं रहते। कुछ लोग चले भी जाएं, कुछ लोग चले भी जाएं तो सदियों तक जिंदा रहते हैं, सदियों तक जिंदा रहते हैं। मलाई विश्वास छ भण्डारीको जीवन यात्रा भावी पुस्ताका लागि प्रेरणाको स्रोत बनिरहनेछ। उहाँको व्यक्तित्व, उहाँको विचार, उहाँको नैतिक दृढता, उहाँको योगदान र सबैको सीमालाई पार गर्दै समाजलाई मार्गदर्शन गरिरहनेछ। पाकाहरूको चौतारी, म पाकाहरूको चौतारीको मान्छे, पाकाहरूको चौतारीका तर्फबाट शताब्दी पुरुष वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीप्रति हार्दिक सम्मान, श्रद्धा, अभिनन्दन व्यक्त गर्दछु। परमात्मासँग उहाँको सुस्वास्थ्य, मानसिक ताजगी, आत्मिक शान्ति, दीर्घ जीवन यात्राको कामना गर्दछु। दुआ है, दुआ है परब्रह्म परमात्मा से, दुआ है उम्र की साथ यूं ही हमेशा रोशन रहे, हर एक सुबह, हर एक सुबह एक रौनक का पैगाम बना रहे। वार्षिकीको यस ऐतिहासिक अवसरमा हार्दिक बधाई, हार्दिक अभिनन्दन, सादर नमन, सादर नमन, सादर नमन। धन्यवाद।
जगदीश चन्द्र बरालज्यूले हात उठाउनु भएको थियो, म यहाँलाई शुभकामनाका लागि।
अब हाम्रो कृष्णप्रसाद भण्डारीको सम्बन्धमा हाम्रो वरिष्ठ न्यायमूर्ति, उहाँको सम्बन्धमा त धेरै कुरा कमलजीबाट भनिसकिएको छ। हाम्रो डाक्टर द्वारिका ढुङ्गेल योभन्दा पहिलेका वक्ताहरूबाट, उहाँ पुष्प सरबाट भनिसकेका छ। त्यसले गर्दाखेरि चाहिँ म धेरै उहाँको बारेमा मैले बताइरहनु त्यति उपयुक्त नहोला। तर पनि मलाई एउटा लागेको कुरा के, यो उहाँको उमेर र डाक्टर गौरीशङ्कर लाल दास उहाँको उमेर, उहाँहरू दुईजनाको उमेर, केशव सरै हुनुहुन्छ, उहाँहरूको उमेरहरू हेर्दाखेरि त्यही उमेरसम्म बाँच्न पाए त मलाई पनि हुन्थ्यो, मलाई पनि त्यो सौभाग्य मिले हुन्थ्यो भन्ने कुरो मलाई त लाग्छ। सम्भवतः यहाँहरूलाई धेरैलाई लाग्छ होला। यो पछाडिको रहस्य के होला भन्ने कुरो मैले थोरै खोतल्न खोजेँ कि कमल बाबुसँग पनि मैले अलिकति कुरा गरेको थिएँ। यो मेरो बुझाइमा यसको चाहिँ के भन्दा रहस्य चाहिँ के भन्दाखेरि चाहिँ मन, मस्तिष्क, चेतना, यो माथिल्लो भाग र त्यहाँदेखि शरीरको तल्लो भाग, यो दुईटाको बिचमा ब्यालेन्स नै कडी हो जस्तो लाग्यो मलाई है। धेरै यो माथि डेभलप भयो भने पनि छिटै जान्छ मान्छे। जस्तो शङ्कराचार्य 29 वर्षमा बित्नुभयो भन्ने हो नि त, भनेपछि धेरै चेतनाको स्तर माथि भयो कि एक्सर्साइज कम भयो, तलको शरीर एक्सर्साइज अवयवलाई चाहिँ दुरुस्त राखिएन। र अब खेलाडीहरू पनि त चाहिँ के भन्दाखेरि चाहिँ तिनीहरू त एकदम सयौँ वर्ष बाँच्नुपर्ने हो नि त है। भनेपछि दशरथ चन्ददेखि लिएर यावत हृदयघातबाट कतिपय मान्छेहरू चाहिँ होइन त्यो हृदयघातको समस्या भनेर भन्ने कुरो हामीले सुनेका छौँ। भनेपछि अब के छ भन्दाखेरि चाहिँ शरीर, मन, मस्तिष्क र चेतना र चाहिँ के भन्दाखेरि साह्रै शरीरको चाहिँ के भन्दाखेरि चाहिँ ब्यालेन्स नै चाहिँ के भन्दाखेरि लामो समयसम्म बाँच्ने चाहिँ के भन्दाखेरि एउटा कडी हो कि जस्तो लाग्छ। मैले त्यो क्रममा अब डाक्टर गौरीशङ्कर लाल दास उहाँको सक्रियता पनि मैले देखिराखेको छु र उहाँले चाहिँ चेतना र चाहिँ के भन्दाखेरि चाहिँ जुन फिजिकल बडीलाई पनि चाहिँ ब्यालेन्स गरे जस्तो लाग्छ। त्यसै गरी केशव सरको म त्यस्तै देख्छु। र अब हाम्रो कृष्णप्रसाद भण्डारीकै कुरा गरौँ न, उहाँले चाहिँ के भन्दाखेरि टाइम टाइममा म त धेरै जसो म हेटौँडा बस्छु कि टाइममा यो उमेरमा उहाँले चाहिँ के भन्दाखेरि ए बरालजी तपाईँ के गरेर बस्नु भएको छ, ल त्यहाँ त फलाना फलाना फलानालाई भेटेर चाहिँ के भन्दाखेरि एउटा सक्रिय कार्यक्रम अगाडि बढाउनु पऱ्यो। यो उमेरमा टाइम टाइममा फोन गरेर मैले छोट्याएँ है, फेरि लामो बोल्नु थाल्यो होला। भनेपछि यो किसिमको सक्रियता उहाँको है, त्यो चाहिँ मानसिक सक्रियता भयो। र फिजिकल सक्रियताको एक्जाम्पल दिँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ झन्डै एक वर्ष अगाडिसम्म पनि हाम्रो पाकारको चौतारीमा नित्य हिँडेर आउनुहुन्थ्यो, लठी टेकेर भए पनि हिँडेर आउनुहुन्थ्यो। भन्नुहुन्थ्यो चाहिँ हेर्नुहोस् बरालजी अथवा साथीभाइहरूलाई हेर्नुहोस्, यो चाहिँ के भन्छ यो खुट्टालाई जति आराम दिन खोज्यो त्यसले उति नै आराम खोज्छ, त्यसले गर्दाखेरि चाहिँ यसलाई आराम दिनु हुँदैन है भनेर म त यसरी पनि आउँछु। सर त्यसो भन्नुभएको हो भन्नुहुन्थ्यो नि हजुर। भनेपछि अब हामीहरूलाई चाहिँ के भन्दाखेरि उहाँहरूको सक्रियता र उहाँको दीर्घ जीवनबाट हामी चाहिँ लालायित छौँ भनेदेखि सम्भवतः चाहिँ के भन्दाखेरि मन, मस्तिष्क र चेतना र चाहिँ के भन्दाखेरि शारीरिक उसलाई चाहिँ ब्यालेन्स गर्न सक्नु नै त्यसको खुबी हो जस्तो मलाई लाग्छ। यति भने मैले धेरै धेरै धन्यवाद। अलिकति समय लामो लिएँ होला। नमस्कार।
जगदीश चन्द्र बरालज्यूलाई हामी शुभकामनाको क्रममा छौँ। एकदमै छोटो छोटो शुभकामना सबैको आउन पाए राम्रो हुन्थ्यो भन्ने पनि लागिरहेछ। म आदरणीय बद्रीबहादुर कार्कीज्यूलाई म छोटो शुभकामनाका लागि हार्दिक अनुरोध गर्छु।
गुरुदेव प्रणाम, धेरै धेरै शुभकामना र बधाई, प्रेरणा पाइराखौँ। अग्रजज्यूहरू, समकालीन मित्रहरू, यो आज अत्यन्त हर्षित अवसर हो। हामीले हाम्रो गुरुदेवको न्याय क्षेत्रको अग्रज कोमलजीले ठिकै लेख्नु भएको छ यहाँ तीन शब्दमा उहाँको सम्पूर्ण जीवनी उतार्नु भएको छ भन्दाखेरि हुन्छ। म त त्यही क्षेत्रको भएँ र मधेसतिरको भएको, उहाँ पनि गुरुदेव उतैको, म पनि उतैको भएको र संयोगले रौतहट जिल्ला एउटैमा चाहिँ पढ्दा पर्थ्यो उहाँ। अहिले म रौतहटमा छैन। मेरो लाइफको संयोग चाहिँ गुरुदेवसँग त खै कहाँ लेखिएर आयो थाहा छैन। 25 सालमा सर्लाहीको एउटा स्कुलबाट इन्डिया भएर हामी जलेश्वर गएर त्यहाँको सेन्टरमा एसएलसी जाँच दिएर फर्किँदा माघमा, 25 को माघमा फर्किँदाखेरि हामी विद्यार्थीलाई अब स्कुलले नै बस एरेन्जमेन्ट गरेको थियो। त्यो बसमा एउटा अजनबी मान्छे, नयाँ मान्छे, विद्यार्थी र टिचर बाहेक एउटा मान्छे चढ्यो। त्यो मान्छे सीतामढीसम्म त्यो हाम्रो बसमा आयो। अब एसएलसी दिइसकेका हुनाले आइरन गेट पार गरियो भनेर धेरै मेरा मित्रहरू, क्लासमेटहरू सीतामढी सिनेमा हलतिर लागे। म चाहिँ बैरगनियाको लागि ट्रेन समात्न सीतामढीको रेलवे स्टेसनमा गएँ। त्यहाँ पुग्छु त त्यो अजनबी मान्छेलाई लिएर, एउटा मान्छेलाई लिएर मेरो साथीको दाजु जो सल्लाहकार सभाको सदस्य पनि हुनुहुँदो रहेछ, उहाँहरूको परिचय रहेछ। अब त्यो साथीको दाइले परिचय गराउनु भयो मलाई उहाँसित। उहाँ नेपालको धेरै ठुलो बड्का वकिल भन्नुभयो। उहाँले मुद्दा लिएपछि हार्ने कुरै छैन बुझ्नुभयो भनेर परिचय गराउनु भयो रेलवे स्टेसन। चिया मगाइयो, चिया खायौँ हामी तिनवटाले। अनि मेरो परिचय दिँदा हाम्रो स्कुलको फर्स्ट बोय हो, तपाईँ नेपाल रुस मैत्री सङ्घको अध्यक्ष हुनुहुन्छ, उसलाई एसएलसी पास गरेपछि रुस पठाएर इन्जिनियर डाक्टर केही बनाइदिनुहोस् भनेर सिफारिस पनि गरिदिइहाल्नु भयो। राजनीति गर्ने मान्छे पनि त्यस्तो हुन्छ। त त्यो अजनबी मान्छे उहाँ नै रहेछ। मैले कानुन पढ्ने, एसएलसी पासै गरेको थिएन, परीक्षा मात्रै दिएर आएको, वकिल हुने सपना पनि नचिताएको। तर पहिलो भेटै नेपालको बड्का वकिलसित भएछ। त्यति बेला उहाँ वरिष्ठ अधिवक्ता भइसक्नु भएको रहेछ। न म वकालत बुझ्थेँ, न वकिल बुझ्थेँ, न कानुन बुझ्थेँ। तर कालान्तरमा मैले काठमाडौँ आएपछि नेपाल आएको भन्थ्यौँ हामी, 3 दिन लाग्थ्यो। मेरो गाउँबाट सदरमुकाम जानु पऱ्यो गौरसम्म, अनि बैरगनियाबाट रक्सौलको लिनु पऱ्यो, 2 जना ट्रेन चढ्नु पऱ्यो, 2 दिन लाग्थ्यो। अनि वीरगन्जबाट ट्रकको अगाडि सिट या लरीको चाहिँ त्यो पानी के अरे पेट्रोल ट्याङ्कीको चढेर चाहिँ काठमाडौँ 3 दिनमा आएको मान्छे म। जाँदा पनि त्यही थियो। मैले चाहिँ यहाँ बस्ने भन्दा पनि पहिले गुरुदेवको सीतामढीको सम्झेर ट्राई गरेँ ल फर्ममा गएर, तर त्यो जुरेन, उहाँलाई भेट्न सकिनँ। 3 दिन जाँदा उहाँ क्लाइन्टसित एकदम व्यस्त मस्त। अब यो भेटै नहुने मान्छेले रुस पठाएर मलाई डाक्टर बनाइदिएला, इन्जिनियर बनायो, यो बाटो छैन भनेर म आफ्नो बाटो लागेँ है। कमर्स पढ्दै पढ्दै अर्कैतिर लागेँ। तर 33 सालपछि भने गुरुदेवकै पेसामा म सर्वोच्च अदालत पुगेँ। त्यो गरेर वकिल हुन थालेँ। गुरुदेव ल क्याम्पसमा पढाउनु हुँदो रहेछ, म पनि जागिर छोडेर 10 वर्ष जति ल क्याम्पसको टिचर भएर पढाएँ मैले पनि। पछि अब आजसम्म पनि साथमै छौँ र कतिपय मुद्दामा कहिले एउटै पक्षबाट बहस गऱ्यौँ, कहिले अर्को पक्षबाट बहस गऱ्यौँ, कहिले गुरुलाई हामीले हराउने, कहिले गुरुले हामीलाई हराउने। त मधेसको भएको हुनाले गुरुदेव भन्ने शब्द हामीले पपुलर बनाएका छौँ उहाँलाई। हाम्रो वकिलको उसमा हामी गुरुदेव भनेर भन्दछौँ। र मेरो चाहिँ जीवन चक्र यसरी उहाँसित पत्ता लगाउँदै जाँदा त जुन यो मिडल इङ्ग्लिस स्कुलमा रौतहटकोमा मैले औपचारिक शिक्षा प्रारम्भ गरेँ, त्यो स्कुल प्राइमरी स्कुल उद्घाटन गर्न उहाँहरू गौरदेखि जानुभएको रहेछ। म नजन्मिने हो कि अब के हो, गुरुदेवहरूले त्यसको उद्घाटन गराइसक्नु भएको रहेछ। त्यस्तो स्कुलबाट मैले यो चाहिँ के अरे 7-8 क्लाससम्मको शिक्षा हासिल गर्ने मौका पाएँ। अब कानुनको शिक्षा त आदि अन्त केही पनि छैन, हामी साथ छौँ। त यो अवसर गुरुसित एउटा उसको चेलाकै हैसियतले पाएकोमा म आफूलाई पनि अत्यन्त गर्व महसुस गर्दछु र यो अवसरलाई यसरी म संस्मरण गर्न चाहन्छु र गुरुदेवलाई धेरै धेरै शुभकामना। अझै गुरुदेवको आशीर्वचन हामीले प्राप्त गरिराखौँ। यहाँहरू सबैलाई यति आफ्नो गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
जन्मदिनको हार्दिक शुभकामना। यो मैले नयाँ किनेको, अस्ति हजुरलाई भर्याङ चढ्न गाह्रो हुन्छ भनेर बोलाउन सकिनँ। यो एउटा जन्मदिनमा शुभकामना। सबै श्रद्धेयजनहरू हार्दिक नमन। विशेष गरी आजको अध्यक्षदेवको दिव्य शताब्दी वर्ष र आजको शताब्दी पुरुषसँग मैले ल पढ्दा फर्स्ट देखेको र आज उस्तै, तर उहाँको कारणले नेपालको लिगल हिस्ट्री चेन्ज भएको एउटा मात्रै कुरा भनेर म जान्छु। यो वरिष्ठ अधिवक्ता बनाउने समिति थियो, म सचिव थिएँ, अनुग्रह शर्मा अध्यक्ष हुनुहुन्थ्यो। यो सुशीला कार्कीलाई वरिष्ठ अधिवक्ता बनाउनु भएन भने अन्याय हुन्छ भनेर उहाँलाई 4 वर्ष ग्रेस दिएर वरिष्ठ अधिवक्ता बनाएको कारणले उहाँ छिटो छिटो सर्वोच्च अदालत प्रधान न्यायाधीश अहिलेको अन्तरिम सरकारको समेत नेतृत्व जानुभयो। त्यहाँ उहाँ चाहिँ नि मेरो अगाडि टेबलमा बसेर सुशीला कार्कीलाई मागेको 4 वर्षको ग्रेस, यो कसैलाई थाहा नभएको कुरो मैले यहाँ चाहिँ नि उद्घाटन गरेँ। यो 100 शताब्दी पुरुषको लागि हामीले अहिले धेरै कुरो भनिरहनु जरुरी छैन, मेरो एउटा मात्रै भनाइ छ, अबको जेनेरेसनलाई स्मृति सङ्ग्रह गर्ने बानी बसालौँ, मेरो अनुरोध। उहाँहरू जस्तो व्यक्तित्वलाई जीवित रूपमा हुँदै सम्पूर्ण रेकर्डिङ कार्य, उहाँहरूको अनुभव जानेको नजानेको ठिक बेठिक सबै सङ्ग्रह गर्ने पद्धति कमल सर जस्तो यो र यो इन्स्टिच्युट जस्तो व्यक्तित्वहरूले सुरु गरौँ। यसको लागि नेसनल ल कलेजको तर्फबाट के गर्नुपर्छ भने म पनि तयार छु। यति भन्दै उहाँको शीघ्र यो अहिलेको स्थितिलाई 120 वर्ष पुगोस्। म ज्योतिषमा विश्वास गर्ने मान्छे। हाम्रो चाहिँ नि विश्वोत्तरीमा 120 वर्ष आयु पूर्ण आयु हो, अझै 20 वर्ष बाँकी छ गुरुदेवको। त्यसकारण त्यसको शुभकामना व्यक्त गर्दछु।
यसपछि हरि उप्रेती सरलाई शुभकामनाका लागि अनुरोध गर्छु।
शताब्दी पुरुष द्वय गौरीशङ्कर लाल दास र वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीमा श्रद्धापूर्वक नमन व्यक्त गर्दै उहाँको सुदीर्घ जीवन सतत एउटा क्रियाशील रहने शुभेच्छा प्रकट गर्दछु। म एउटा सानो प्रसङ्ग गर्छु। मान्छेले कसरी यो एउटा उहाँमा एउटा दिव्य शक्ति छ भन्ने कुरो बारमा वकालत सकेर हामी एउटा आराम गरेर बस्ने ठाउँमा बसिराखेका थियौँ। ढोकाबाट उहाँ पस्नुभयो अनि मेरै अगाडितिर आइपुगेपछि फेरि फनक्क फर्केर ढोकाबाट बाहिर निस्किनुभयो। अनि बाहिर गएर फर्केर आउँदाखेरि एउटा फुलको थुँगो टिपेर लिएर आउनुभएछ बाहिरबाट, अनि मेरो हातमा दिनुभयो। म त छक्क परेँ, के हो यो, मैले त कुरै बुझिनँ। अनि मैले यो कुरा बुझिनँ गुरु भने, अनि त्यो गुरुदेव भने उहाँ, हामी अघि बद्रीबहादुर कार्कीले भनिसक्नुभयो, हामी सबै उहाँलाई सम्मानपूर्वक सम्बोधन गर्ने शब्द हो गुरुदेव। औपचारिक रूपमा नेपाल बार एसोसिएसनले कानुन वाङ्मय शताब्दी पुरुष भनिसकेको कुरा अघि कमल ढकालजीले भनिसक्नु भएको छ। अनि त्यसो भनिसकेपछि उहाँले त्यसको बारेमा बताउनुभयो, नेपाल बार एसोसिएसनको स्वर्ण महोत्सव मनाउनका लागि एउटा स्मारिका निकालेको थियो। त्यो स्मारिकामा लेखेको मेरो लेख अत्यन्त उहाँको मनमा गाडिएछ। त्यसैको त्यो पुरस्कार स्वरूप मलाई एक थुँगो फुल दिनुभएको रहेछ। मैले पछि अब मलाई कमल ढकालजीसँग नजोडिकन मेरो कहिले पनि यो आफ्नो अभिव्यक्ति पुरा हुँदैन। उहाँले नै प्रकाशन गर्नुभएको अन्तर्य भन्ने पुस्तकमा गुरुजीको गुलाब भन्ने एउटा शीर्षक राखेको छु मैले त्यसमा। अनि त्यो विषयलाई समातेर पछि फेरि त्यही पुस्तकमा अनन्त फुल फुलाउनुहोस् भनेर उहाँले मलाई चाहिँ शुभेच्छा शुभकामना व्यक्त गर्नुभएको छ। यी दुईटा फुलका प्रसङ्ग आज फुलको माला लगाएर बसिराखेका बेला, उहाँको सतत जीवनको कामना गर्ने बत्तीहरू बालिराखेका बेला मलाई ती दुईटा प्रसङ्ग यहाँ राख्न मन लाग्यो। यहाँहरूसँग त्यति मैले राख्ने अनुमति चाहे उहाँ आफैमा एउटा कानुनको गुरुकुल हो, कानुनको शासनको संरक्षक हो, गुरु हो, अभिभावक हो र उहाँ एउटा बन्दुक उठाउने योद्धादेखि कलम उठाउने प्राज्ञसम्म हो। उहाँको कुनै पनि क्षेत्र चाहिँ के छ भने सेवाको क्षेत्र, राजनीतिको क्षेत्र, कानुनको क्षेत्र, न्यायको क्षेत्र, कुनै क्षेत्र पनि उहाँको स्पर्शबाट अछुतो हुन सकेका छैनन्। यस्ता दिव्य पुरुषको यो 100औं वर्षको चाहिँ जन्मोत्सव मनाउनका लागि मित्र कमल ढकालजीले यो चाहिँ हामीलाई यहाँ जुटाउने चाहिँ उहाँको यो कार्य उत्तिकै स्तुत्य कार्य मलाई लाग्छ। उहाँले यसै गरी मान्छेलाई प्रेरणा भरिराख्नु भएको छ। त यिनै कुराहरू राख्दै उहाँको मैले अघि भने जस्तै सतत यो एउटा चाहिँ नि यी प्रज्वलित बत्तीहरू जस्तै प्रज्वलित भएर उहाँको भावी जीवन पनि बितोस्। अर्को वर्ष यसै दिनमा फेरि यसै गरी 101औं जन्मोत्सव मनाउन पाइयोस् भन्ने शुभेच्छा व्यक्त गर्दै यहाँहरूप्रति सबैप्रति सम्मान व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यो सुवर्ण अवसरको लागि। हुन चाहिँ एउटा यो प्राज्ञिक समारोहमा भनिएको थियो क्या, कसैलाई दुई शब्द अभिव्यक्त गर्न भनेर डाकियो भने त्यो हिसाब गर्दाखेरि चाहिँ 726 शब्द बोल्थ्यो अरे। तर मलाई दिएको समयलाई म न्याय गर्नेछु। आदरणीय आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू र विशेष गरी शताब्दी 2 वर्ष र शताब्दीमा लाग्दै गर्नुभएका अग्रज व्यक्तित्वहरू लगायत अन्य व्यक्तित्वहरूलाई समेत मेरो हार्दिक म नमन गर्न चाहन्छु र यो कार्यक्रममा निमन्त्रणा दिनुहुने श्रद्धेय मेरा अग्रज व्यक्ति डाक्टर द्वारकानाथ ढुङ्गाज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। इन्द्र श्रेष्ठ, म नेपाल व्यवस्थापन सङ्घको महासचिव र संस्थाको बारेमा फेरि यहाँ धेरै कुराहरू पनि नगरेनौँ। आजको यस पुनित कार्यक्रममा दुई शब्द राख्नु पाउँदा मलाई अत्यन्त गौरव पनि लागेको छ। र सामान्य ज्ञानमा पढ्ने गरेको थिएँ, कृष्णप्रसाद भण्डारी भनेर सुनिरहेथ्यो 4-5 क्लासदेखि नै, तर आज एउटा सुअवसर रहेछ कि उहाँ समक्ष अगाडि नै बोल्नु पाउँदा मेरो लागि पनि अत्यन्तै आफूलाई गौरवान्वित महसुस गरेको छु। गौरीशङ्कर लालज्यू पनि धेरै पनि नाम सुनिराखेको, यसमा पनि उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र हामी भन्ने गरेका छौँ नि, age is not only time of life, it's a set of mind भन्छौँ। वास्तवमा अघि पनि सरले भनेर गइसक्नु भएको छ, अहिलेसम्म यो एउटा सक्रियता, अहिलेसम्मका आइसक्ने कार्यक्रम व्यस्तता, वास्तवमा यो सबै कुराहरू एजले मात्रै पनि रहन्छ र हरेक दिनहरू चाहिँ हाम्रो लागि शुभ दिनहरू पनि हुन्छन्। हामी भन्ने गर्छौँ हिजोका दिनहरू सजिलै थियो, yesterday was very easy, तर जहिले पनि हामीले आजमा बाँच्नुपर्छ भन्ने मान्यतामा हामी अगाडि बढ्छौँ उहाँहरूको व्यक्तित्व देख्दाखेरि। त्यसकारण हामीले भन्ने गरेको छौँ आज यद्यपि म फेरि अङ्ग्रेजीको विद्यार्थी छैन, TODAY today, that means this is an opportunity to do a better work than yesterday पनि हामीले भन्ने गरेका छौँ। र हरेक दिनलाई चाहिँ हाम्रा राम्रा दिनहरू चाहिँ बनाउन सकौँ र उहाँहरूलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनको लागि दीर्घ स्वास्थ्य र उत्तरोत्तर अझै पनि दीर्घ जीवन रहोस् र उहाँहरूबाट अझै पनि हामीलाई धेरै खालका राम्रा राम्रा कामहरूमा चाहिँ एउटा मार्गनिर्देशन हुनेछ भन्ने कुरा विश्वास व्यक्त गर्दै यहाँ सबैबाट बिदा चाहन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। यो कार्यक्रम।
सरले हात उठाउनु भएको छ, सरलाई म छोटो शुभकामनाका लागि हार्दिक अनुरोध गर्दछु सर।
म उद्धव ढुङ्गाना, यहाँहरू सबैलाई नमन, नमस्कार। र हाम्रो कृष्णप्रसाद भण्डारीजी, मैले सानै उमेरदेखि, पुतली सडक हो मेरो घर पनि, सानै उमेरदेखि देखेको र मेरो बुवा र काका वासुदेव ढुङ्गाना उहाँको चाहिँ सहपाठी नै हो। उहाँहरू दुईजनाले चाहिँ न्यायालयको मानाङ्क बनाउनु भएको छ। न्यायालयमा जुन अहिले चलिराखेको छ त्यसको स्रष्टा नै उहाँहरू हो। त्यसको स्रष्टा नै भण्डारीजी र मेरो काका वासुदेव ढुङ्गाना भन्ने दुईजना चाहिँ स्रष्टा नै हो। र त्यसकै हिसाबले यो अहिले देश चाहिँ देशमा कानुन चलिराखेको छ। र सयौँ 100 वर्षको कृष्णप्रसाद भण्डारीजीको चाहिँ यो उत्सव मनाउन पाउँदाखेरि म धेरै नै अनुग्रहित छु, धेरै नै अनुग्रहित छु। र 102 वर्षको डाक्टर गौरीशङ्कर लाल दास पनि, उहाँ पनि मेरो साथी डाक्टर, उहाँको छोरा डाक्टर मेरो साथी नै हो, जेपीको क्लास फेलो नै हो। त्यसैले उहाँलाई पनि नमन छ। अनि भट्टराईजीलाई पनि, हाम्रो भण्डारीजीलाई पनि नमन छ। र उहाँको चाहिँ के भने स्वास्थ्य, अब यो उमेरमा स्वास्थ्य हो सबभन्दा ठुलो, स्वास्थ्य र दीर्घायु। उहाँ 120 वर्षसम्म यसरी नै हामीहरू माझ र हामीहरू पनि आइकन मनाउन पाऊँ र त्यति भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यथास्थानबाटै शुभकामना लिउँ जस्तो लाग्यो, किनभने यहाँ 100 वर्षका, 102 वर्षका व्यक्तित्वहरू हुनुहुन्छ। धेरै बेर बस्न सक्ने उहाँहरूको स्वास्थ्यको अवस्थालाई मध्यनजर गर्दै छोटोमा आफ्नो नाम र शुभकामना दिएर यहाँहरूले शुभकामना दिनुहुनेछ भन्ने विश्वास छ। सरले हात उठाउनु भएको छ अघिदेखि, नाम चाहिँ ठ्याक्कै याद हुँदैन।
हाम्रो भण्डारी सरलाई जन्म उत्सवको शुभकामना। सबैले भनिहाल्नुभयो, धरतीमा जन्मेपछि नि धरतीबाट के लिए भन्नेमा कोही पनि ठुलो हुँदैन, धरतीलाई के दिए भन्ने ठुलो हुन्छ। उहाँले दिनुभएको छ धरतीलाई। अरू के भन्दिनँ म, यहाँले भनिसक्नुभयो। एउटा गीत गाउँछु म, हिन्दी गीत हो। बार बार दिन ये आए, बार बार दिल ये गाए, बार बार दिन ये आए, बार बार दिल ये गाए, तू जियो हजारों साल, ए मेरी है आरज़ू। Happy birthday to you, happy birthday to you, happy birthday to Bhandari sir, happy birthday to you. Hip hip hurray, hip hip hurray. यो भयो सङ्गीतबाट। एउटा सानो सानो सबैले भनिहाल्यो, म पनि भनिहाल्यो भनेर। Be yourself. I, invite your challenge. R, recall past triumph. T, trust your instincts. H, have faith on your ability. D, desire only the best. A, affirm your strength. Y, you have got what it takes. अब 100 वर्ष होइन, 100, एक भनेको के हो? 100 वर्ष, एक होइन, 10, एकभन्दा बढी, 10 ओल्ड दशक, 10 दशक, एकभन्दा बढी होइन, 10, 10 भन्दा बढी, 1200 महिना, त्योभन्दा पनि बढी 5114 हप्ता, त्योभन्दा पनि बढी 36,500 दिन, त्योभन्दा पनि बढी 8,00,076 घन्टा, 8,00,076, अनि त्योभन्दा पनि बढी 52,05,60,000 मिनेट, त्योभन्दा पनि बढी 3 करोड 15 लाख 36, 3 करोड 15, 3 अरब 15 करोड 36 लाख सेकेन्ड बाँच्नुभएको उहाँ। म्याथमेटिकल्ली मैले चाहे यो उहाँलाई भने कति बाँच्नुभयो? एक वर्ष, 100 वर्ष मात्र होइन, 10 डिग्री के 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 बाँच्नुभयो उहाँ। अब a century of life and still the sharpest man in the room. Happy birthday to you, happy birthday to you, happy birthday to you. Thank you very much. यति भन्न चाहन्छु।
म जगत कुमार भुसाल, 102 वर्ष, 100 वर्ष शताब्दी पुरुषहरूलाई
दिग्गज व्यक्तित्वहरू, नेपालको कानुन, न्याय र सामाजिक रूपान्तरणका मार्गदर्शक व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय भद्रजन र कानुन व्यवसाय क्षेत्रका जति पनि अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, एकैचोटि सम्बोधन गरेँ। आज हामी एउटा ऐतिहासिक, गौरवपूर्ण र अत्यन्तै पवित्र क्षणमा उपस्थित भएका छौँ। नेपालको कानुन इतिहासका जिउँदो इतिहास, न्यायका अथक योद्धा र हामी सबैका अभिभावक शताब्दी पुरुष वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी ज्यूलाई 100औँ जन्मोत्सव मनाउन पाउनु हाम्रो पुस्ताकै सबैभन्दा ठुलो अहोभाग्य हो। यो एउटा व्यक्तिको 100 वर्षको उमेर उत्सव मात्र होइन, यो त नेपालको न्यायपूर्ण आन्दोलन, व्यावसायिक निष्ठा, निर्भीकता र अविचलित देश सेवा एक शताब्दी लामो यात्राको उत्सव हो। न्याय र निर्भीकताको एक शताब्दी हो।
उपस्थित महानुभावहरू, आदरणीय गुरुदेव कृष्णप्रसाद भण्डारीज्यूको नाम लिने बित्तिकै हाम्रो मानसपटलमा एउटा यस्तो कानुन व्यवसायीको छवि आउँछ जसले कहिल्यै सत्ता र शक्तिको अगाडि घुँडा टेकेन। पञ्चायतकालको त्यो कठिन अँध्यारो समयमा जहाँ बोल्ने स्वतन्त्रता समेत थिएन, उहाँले राजनीतिक बन्दीहरू, लोकतन्त्रका योद्धाहरू र आवाजविहीनहरूको पक्षमा निडर भएर वकालत गर्नुभयो। उहाँले कानुनलाई केवल जीविकोपार्जनको माध्यम मात्र बनाउनु भएन, यसलाई सामाजिक न्याय र नागरिक स्वतन्त्रता प्राप्त गर्ने अचुक हतियार बनाउनु भयो। न्याय निरपेक्ष हुन्छ र कानुन व्यवसायको धर्म न्यायको रक्षा गर्नु हो भन्ने मान्यतालाई उहाँले आफ्नो जीवनको प्रत्येक पलमा प्रमाणित गरेर देखाउनु भएको छ। प्रेरणाका अजस्र स्रोत उहाँलाई एकदमै जुनियर कानुन व्यवसायीसँग पनि मिल्ने भएका कारणले एउटा उपाधि दिइएको रहेछ, जुनियर सर भनेर। पछि मात्र थाहा पाएँ मैले पनि। व्यावसायिक इमान्दारिता, आजको व्यावसायिक प्रतिस्पर्धा र भौतिक युगमा पनि उहाँले देखाउनु भएको निष्ठा र नैतिकता न्यायपूर्ण नयाँ पुस्ताका कानुन व्यवसायीहरूका लागि एउटा विश्वविद्यालय सरह छ। अविचलित ऊर्जा, 100 वर्षको यो उमेरमा पनि उहाँको न्यायप्रतिको चासो, देशप्रतिको चिन्ता र बौद्धिक सक्रियता हाम्रा लागि अचम्म मात्र होइन, अनुकरणीय प्रेरणाको स्रोत बनेको छ। हामी कृतज्ञता र शुभकामना। हामी आदरणीय महानुभावहरू, हामी सौभाग्यशाली छौँ, किनभने उहाँको छत्रछायामा हामीले सुशासन, कानुन र न्यायको कखरा सिक्ने र बुझ्ने मौका पायौँ। श्री कृष्णप्रसाद भण्डारीज्यू जस्तो निष्कलङ्क र विशाल व्यक्तित्व पाउनु समग्र नेपाल र नेपाली कानुन क्षेत्रकै गौरवको विषय हो। उहाँले रोप्नु भएको निर्भीक वकालतको जगलाई जोगाउनु र अगाडि बढाउनु नै आजको दिनमा उहाँप्रतिको सच्चा सम्मान हुनेछ। अन्त्यमा शताब्दी पुरुष हाम्रा पूजनीय गुरु वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यूको 100औं जन्मजयन्तीको पावन अवसरमा उहाँको सुस्वास्थ्य, दीर्घायु र निरन्तर ऊर्जाको कामना गर्दै शिर निहुर्याएर साष्टाङ्ग दण्डवत गर्दै एवं हार्दिक शुभकामना टक्र्याउँछु। उहाँको मार्गदर्शनले हाम्रो न्याय क्षेत्रलाई सधैँ आलोकित गरिरहोस्। धन्यवाद। जय कानुन, जय न्याय।
दाई
दीर्घ र सुस्वास्थ्य हजुरलाई।
र आदरणीय गौरीशङ्करज्यू, यहाँहरूको अभिभावकता मैले केटैदेखि पाएँ। मेरो त जीवनको प्रत्येक पलमा जब म ग्रेजुएट हुन लागेँ उहाँसित आबद्ध भएँ। उहाँकै मार्गदर्शनले म जे छु आज भइराखेको छु र उहाँको मार्गदर्शन मैले क्रमशः पाइरहेको छु, अहिले पनि पाइरहेको छु है। उहाँको लागि हार्दिक शुभकामना, हार्दिक नमन दिएर म
हार्दिक धन्यवाद डाक्टर।
दिमाग मात्रै फेरि भाषण।
चाहिएन माइके।
म जयप्रकाश भूषण। यो आज खुसीको दिन मलाई यस कारण छ कि मान्छे 100 वर्ष 102 वर्ष पनि बाँच्दा रहेछन्। यो मद्वारा अरूलाई पनि जानकारी गराउने खुसी अलि छ। हामी नियममा रहन सक्यौँ भने, खानपानको चाहिँ सन्तुलन मिलाउन सक्यौँ भने यति लामो समय पनि बाँच्दा रहेछौँ भन्ने एउटा उदाहरण कृष्ण भण्डारीज्यूबाट हामीले सुनिराखेका छौँ। र यहाँ ज्येष्ठ नागरिकहरूको पालो क्रमशः भनेर चाहिँ सुरु भएको हुनाले म अलिक पछि आएको छु यहाँ। मभन्दा ज्येष्ठ नागरिकहरू मभन्दा अगाडि चाहिँ बोलिसक्नु भएको छ। र हामीले चाहिँ के कुरो बुझ्नु पर्यो भने यो 100 वर्ष बाँचिन्छ कसरी हामीलाई थाहा छैन। हाम्रो नित्य खानपानमा सन्तुलन राख्न सकियो भने स्वास्थ्यलाई ख्याल गर्दै जाने हो भने लामो समय पनि बाँच्न सकिन्छ। यहाँ त भन्ने गरिन्छ, लापरवाही गर्ने, हिजो मागेर नआएको के गर्ने भनेर चित्त बुझाउने। र लापरवाही गर्ने हो भने ज्यान छोटै पनि हुन्छ, स्याहार गर्दै लाने हो भने अलि लामो पनि हुन्छ। चिरञ्जीवी हुन त गाह्रो छ, लामो र छोटोसित मात्र सम्बन्ध हुन्छ। त्यसैले हामी संयमी बनौँ, उदाहरण सिकौँ, धेरै बाँच्नेहरूका क्रियाकलापहरूलाई पनि अनुकरण गरेर भने हामी पनि 100 वर्ष बाँच्न सक्छौँ भन्ने सबैबाट।
गुरुवर श्री कृष्णप्रसाद भण्डारीज्यू तथा डाक्टर गौरीशङ्कर लाल दासजी पनि मेरो गुरु नै हुनुहुन्छ। म उहाँसँग केन्द्रीय सेन्ट्रल चेस्ट क्लिनिकमा सँगै काम गरेँ निकै लामो समय। र आज गुरुको चाहिँ शतम वार्षिक 100 वर्षको चाहिँ जन्मोत्सव मनाउनु चाहिँ पाउँदा धेरै खुसी लागेको छ। गत साल नै अर्को वर्ष पनि यसरी नै गुरुको यहाँ जन्मोत्सव मनाउन पाइयोस् भने पाइयो, फेरि पनि पाइयोस्। र गुरु के हो त भने ज्ञानदीप प्रदो गुरु। जसरी यो दियोको ज्वाला बालिएको छ, उहाँले ज्ञानका दीपहरू चाहिँ हाम्रो हृदयमा भरिदिनु भएको हो। म पहिलो दिन ल कलेजमा जाँदा उहाँले र राम्रोसँग पढ है बाबु, मैले केही भन्छु तपाईँहरूले आफैले मिहिनेत गरेर पढ्नुपर्छ र बिचमा नछोड्नु। Law knows no ignorance, ignorance of law is not excusable भनेर गुरुले यसरी सुरु गराउनु भएको कुरो अहिले पनि मेरो मानस पटलमा ताजै छ। यस्ता गुरुको चाहिँ दीर्घ जीवन होस्, गुरुका आगामी दिनहरू सुखमय रहोस् भन्दै म गुरुलाई शुभकामना व्यक्त गर्दै म यहीँ
पर्दैन।
आजका केन्द्रबिन्दु र हिरो भनौँ कानुनका भीष्म पितामह मेरा भ्रातृतुल्य भाइ शताब्दी पुरुष, शताब्दी पुरुष भन्ने हुन्छ कृष्ण भण्डारीज्यू, आज आयोजना गरिदिनु भएको आयोजक कमल ढकालज्यू, यहाँ चाहिँ विभिन्न विधाका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू आफ्नो आफ्नो विधामा सबै मूर्धन्य मानिसहरू व्यक्तित्वहरू छन्। सबैलाई मेरो चाहिँ अभिनन्दन र नमन पनि छ। सबभन्दा पहिले त मलाई आज यो ऐतिहासिक कार्यक्रममा, ऐतिहासिक समारोहमा मलाई प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने जुन मौका दिनुभयो त्यसको लागि चाहिँ आयोजकलाई म हृदयदेखि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यसपछि हाम्रो कनिष्ठ हाम्रो भ्रातृतुल्य हाम्रो चाहिँ कृष्णप्रसाद भण्डारीज्यू, मैले भ्रातृतुल्य किन भनेको एउटा अर्को कारण पनि छ। मेरो साथी हुनुहुन्थ्यो लक्ष्मीनारायण प्रसाद, डाक्टर लक्ष्मीनारायण प्रसाद, र उहाँ सबै एकै रथबाट चाहिँ आउनुभयो। त्यस हुनाले म चाहिँ डाक्टर लक्ष्मीनारायण प्रसाद मेरो भाइ जस्तो एकै परिवार जस्तो हाम्रो छ। र त्यही परिवारमा उहाँले रोचकबाट नै आउनुभएकोले उहाँले भ्रातृतुल्य मैले भनेको छु। उहाँले जति आशीर्वाद दिए पनि कम छ। अरूले त शुभकामना प्रदान गरेका छन्, मैले शुभकामना भए आशीर्वाद ज्ञापन गर्न चाहन्छु। अरूले त शुभकामना मात्रै दिएका छन्, आशीर्वाद दिने चाहिँ अरू कोही पनि छैन जस्तो लाग्छ। त्यस हुनाले मेरो युनिक प्रिभिलेज हो आज उहाँलाई चाहिँ शुभ आशीर्वाद प्रदान गर्नु।
शायरले भनेको थियो, त्यसलाई अलिकति रूपान्तरण गरेर म के भन्छु भने, कृष्ण प्रसादजी तुम जियो हजारौँ बरस, त्यति मात्र होइन, तुम जियो हजारौँ बरस और एक एक बरस के हो हजारौँ दिन, एक एक बरस के हो हजारौँ दिन। त्यही आशीर्वाद दिएर आज धेरै किन अब धेरै बोल्न चाहिँ म वाकपटु छैन, मैले यति भनेर शुभकामना दिएर अब पुनः कमलजीलाई यस्तो चाहिँ सौभाग्य जुराइदिनु भएकोमा चाहिँ उहाँले पनि कृतज्ञता ज्ञापन गर्दै आफ्नो चाहिँ वाणीलाई विराम दिन्छु। धन्यवाद।
सभाका सभाध्यक्षज्यू डाक्टर गौरीशङ्कर लाल दासज्यू, उहाँसँग चाहिँ मेरो पहिलो भेट चाहिँ हाम्रो एनएचआरसीमा म ह्युमन राइटको मोनिटरिङमा गएको थिएँ। उहाँले यस्तो राम्रोसँग थोरै बोल्नुभएको थियो, त्यो बेलामा यस्तो राम्रोसँग भन्नुभएको थियो, म धेरै प्रभावित भएको थिएँ। र अब मेरो गुरुको पालो आयो। गुरुसँग म बसेको करिब 30 वर्ष भयो। अहिले पनि मलाई केही कुरा शङ्का लाग्छ, म अरूसित गएर सोध्दिनँ, मेरो आफ्नो गुरुलाई म गएर हजुर यसमा यसो के होला उहाँसँग भनेपछि मैले सोधेपछि उहाँले मलाई यति राम्रोसँग एउटा क लेख्न नजानेको बच्चालाई जसरी हात समातेर कलम लेख्न सिकाइन्छ, क लेख्न सिकाइन्छ, त्यस्तै गरेर मलाई आजसम्म पनि सिकाइरहनु भएको छ। म उहाँप्रति धेरै अनुग्रहित छु र म भगवान्सँग यो प्रार्थना गर्छु, भगवान्ले मेरो गुरुलाई 100 होइन हजारौँ वर्ष बचाओस् र म सधैँ सिकिरहन पाऊँ। हिजो मात्र उहाँले के भन्नुभयो भने, म अब पढेर के गर्ने, पढ्दैन म अब भन्नुभयो। होइन हजुरले त पढ्नुपर्छ, किन पढ्ने भनेर भन्नु, मलाई सिकाउनु पऱ्यो नि त हजुरले, हामीहरूलाई सिकाउनु पऱ्यो नि, त्यसै भएर हजुरले पढ्नुपर्छ भन्दाखेरि तिमी कस्तो स्वार्थी भएको है भन्नुभएको थियो। स्वार्थ भने पनि जे भने पनि वास्तवमा मेरो गुरुसँगको 30 वर्षको यो सामिप्यतामा उहाँले मलाई धेरै सिकाउनु भएको छ, धेरै मलाई उहाँले प्रोत्साहन गर्नुहुन्छ, इन्करेज गर्नुहुन्छ। त्यसको लागि म सधैँ उहाँकोबाट यो लिगल प्रोफेसनमा म उहाँबाट सधैँ रेडी छु र म भगवान्सँग फेरि पनि प्रार्थना गर्छु उहाँले चाहिँ उहाँको आयु हजारौँ वर्ष होस्, उहाँलाई शताब्दी पुरुषको रूपमा हुनुभएकोमा उहाँलाई धेरै धेरै शुभकामना, शुभकामना, शुभकामना। हस्।
बात अगाडि क्या सक्ने हो सम्बन्ध दिनु थियो अस्ति।
अतीतका कुरा होइन, अहिले नयाँ कुरा गर्न चाहन्छु। भाग्यले हाम्रा तिनवटा संस्था छन् आँखाका, च्यारिटी, नेचर, त्यो चौथोमा राकेशको इपेक्स। यो चारवटा संस्थालाई हामीले मिलाएका छौँ। त्यसको चाहिँ हामीले पेट्रोलको रूपमा गौरीशङ्करलाई राख्ने विचार गरिरहेका छौँ। हाम्रो सरसल्लाह चलिहाल्यो। म त्यसलाई ग्यारेन्टी गरिदिन्छु, तपाईँको सहयोग पाइयो भने हामी आँखामा, कानमा क्रान्ति ल्याइदिन्छौँ, क्रान्ति।
ल अनि
हामीसँग साधन छ। फेरि अर्को कुरा भनेको नि भिखमङ्गा गरिब हुँदैन, हामी साधन हुन्छ, हामीसँग डाक्टरहरू छन्, ठुल्ठुला मान्छेहरू छन्, सहयोगी छन्। त्यसैले हामी त्यहाँ लागिरहेका छौँ। त्यसैले त्यसको निम्ति गौरीशङ्कर सहयोग गर्ने यति मात्रै होइन। अब हामी फेरि अर्को मैदानमा हुँदैन, अजमार सेन्टर, त्यो थाहा छ, अजमार सेन्टर भयङ्कर हुन्छ, डिप्रेसनको पनि कोसिस लागिरहेको छ। त्यसैले तपाईँको सहयोग चाहिएको छ, हामी गर्छौँ गर्छौँ गर्छौँ। अब कानुनको विषयमा दुई तिनवटा शब्द भन्छु। हामीले कानुनमा के गर्यौँ भन्दाखेरि एक्सेस अफ जस्टिस, कुनै पनि गरिबलाई हामीले इन्कार गर्न सक्दैन। Universal provision and legal access. मैले पन्जाबमा भनेको थिएँ, Nepal bar is the supreme in the world. यो हामीले क्रिएट गर्यौँ। त्यसैले अहिले गौरीशङ्कर लगायत सबैमा स्वास्थ्यमा कुदौँ, हामी सहयोग गर्छौँ, हामी प्रयास लागेको छु। म अहिले 100 वर्ष हुन छु, तर भरिहाल्छु, म काम खुब गर्छु, अझ पनि खुब काम गर्छु, ठुल्ठुलो कामतिर हात लगाइरहेको छु। मेरो सिद्धान्त के भन्दाखेरि बुढाहरूलाई घरमा बस्न नदेऊ, बुढाहरूलाई काममा लगाऊ, बुझाऊ। त्यही सिद्धान्त चाहिँ म घरमा बस्दिनँ, म प्रशस्त काम गर्छु, प्रशस्त। खाना मन लाग्दैन तर पौष्टिक खाना खाएर जिउलाई बचाएको छु। मेरो खुट्टा कमजोर छ, जिउ र बुद्धि कमजोर भएको छैन, काम गरिरहेको छु। त्यसैले तपाईँको सहयोग, खास गरी न्यायमा सहयोग गर्नुहोस्, हाम्रो खास गरी स्वास्थ्यमा सहयोग गर्नुहोस्। हामी क्रान्ति ल्याउने तयार छौँ, हामी घर घरमा छ। तपाईँलाई उदाहरण दिन्छु, आज मेडिकल कलेज हामीले खोलेका छौँ। आज मेडिकल कलेज खोलेपछि आज 22वटा मेडिकल छ, आज 100वटा विद्यार्थी फ्री फ्री पढ्छ, फ्री। आज डाक्टरहरू भएन, कसले गरेछ? हामीहरूले गरेको। त्यसैले गरेर हुन्छ, तपाईँको सहयोग चाहिएको छ र विशेष सहयोग डाक्टर गौरीशङ्कर लालको चाहिएको छ। यिनी शब्दबाट अनुरोध गर्दै म बन्द हुन्छु।
Thank you.
Thank you very much. केक काट्नु भन्नु ल ल बुवा केक काटेर जाउँ।
पाउनै एकछिन बुवा, एकछिन है, म भन्छु है। हामी रेडी छैनौँ, एकछिन है, एकैछिन है, हामी रेडी छैनौँ।
यहाँ त काटिदिनु लागिसक्नु बुवाले, ल काटिसक्नु भयो।
फेरि काटेको जस्तो गर्ने।
एक मिनट है, रेडी
रेडी भन्नु न सर, अलिकति केक देखिएन हजुर, पछि जानु, पछि जानु।
यहाँ गीत गा बाबु, ल गीत गा, त्यो बत्ती बाल्यो भने सबै भयो।
बार बार दिन ये आए, बार बार दिल ये गाए, बार बार दिन ये आए, बार बार दिल ये गाए, तू जियो हजारों साल, ये मेरा है आरज़ू। Happy birthday to you, happy birthday to you, happy birthday to you Krishna sir, happy birthday to you. बार बार दिन ये आए, बार बार दिल ये गाए, तू जियो हजारों साल, ये मेरी है आरज़ू। Happy birthday to you, happy birthday to you, happy birthday to you Krishna sir, happy birthday to you. Thank you.
Happy birthday. ल त्यहाँ म त केक पनि खुवाउँदै छु त धनिका सर, यो क्रिम खुवाउँदैन म हजुरलाई, यो क्रिम राखेको भयो बिना ल ह्याप्पी बर्थडे। ल 120 वर्ष बाँच्ने भन्ने शुभकामना छ हाम्रो यहाँलाई। बस्नु त्यहाँ।
यहाँ दियो छ, यहाँहरू आएर दियो बालेर भण्डारी बालाई शुभकामना दिन सक्नुहुनेछ।
म समातेको छु। हजुर केही छैन।
मलाई जनार्दन सम्झिनुहुन्छ, जनार्दन कोइराला भनेर सम्झिनुहुन्छ।
यो भिडियो म सुरेन दाइलाई पठाइदिन्छु। हजुरकोमै पठाइदिन्छु। वाट्सएपमा पठाइदिन्छु सर।
मेरो बाप हो।
सुरेन दाइकोमा आउँछ बुवा।
मेरो अर्को पनि काम छ है त।
हस् नमस्ते। हजुर के खिर खानु न, मैले लगिदिने हो तपाईँलाई, कसले लगिदिन्छ र? गाडी छैन नि, म लगिदिने हो नि। सुगर फ्री हो। तपाईँ म लगिदिन्छु। खाने रेस्ट गरेर आउनु।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता।
9841।
जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली।